प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सप्तरीमा 200 घर अझै डुबानमा, फत्तेपुरका 48 परिवारको जंगलमा बास। बुटवलमा सामुदायिक विद्यालयका विद्यार्थी लक्षित प्राविधिक शिक्षा, सामुदायिककै विद्यार्थी भने वञ्चित। दैलेखका किसानले मिलेर खोले डेरी उद्योग, स्वरोजगारसँगै आम्दानी पनि राम्रो। र रोल्पाका मगर समुदायमा मृतकको सम्झनामा चिनो बिसौनी लाउने चलन, बिसौनीले यात्रुलाई सहज। नमस्कार, प्रदेश विशेषमा स्वागत छ। म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक धादिङमा व्यावसायिक अङ्गुर खेती सम्बन्धी सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सप्तकोशी त्रियुगा खाडो र महुली खोलामा 3 दिन अघि आएको बाढीले अझै सप्तरीका 200 घर डुबानमै छन्। घरमा बाढी कायम रहँदा सप्तरीको सप्तकोशी नगरपालिका स्थित फत्तेपुरका 48 परिवार जंगलमा आश्रय लिन बाध्य बनेका छन्।
सप्तरी र उदयपुरको सिमाना हुँदै बग्ने त्रियुगा नदीमा आएको बाढीले सप्तरीको सप्तकोशी नगरपालिकाका 1000 घर डुबान भएका थिए। तीमध्ये सोही नगरपालिकाको फत्तेपुर स्थित बाङ्गे बजारका 200 घर परिवार अझै पूर्ण रूपमै डुबानमा छन्। घर घरमा जमेको बाढीको पानी निकाल्नेतर्फ नगरपालिकाले कुनै प्रयास गरेको छैन।
यहाँ पम्प लिएर तानिदिने हो कि यो भत्केर यता आएको छ, के गर्नु पर्यो कसो गर्नु पर्यो त्यो त तपाईँहरू अनि गर्नु पर्यो नि त यहाँनिर।
नगरपालिका के भन्छ?
नगरपालिकाले अब अहिलेसम्म नगरपालिका आएको छैन, थोप्रा पनि देखेकै पनि छुइनँ मैले नगरपालिकाको।
त्रियुगामा को बाढी आएको हो, बस्नु चाहिँ अहिले बाटोमा निक्लिएर उता पल्लोपट्टि दोकानमा गएर बसेको बेलुका।
उता फत्तेपुर स्थित त्रियुगा नदी तटीय क्षेत्रका 48 परिवार बाढीमा सर्वस्व गुमाएपछि 3 दिनदेखि उदयपुर स्थित सामुदायिक जंगलमा बास बसेका छन् भने सखुबनीका 30 परिवारले पनि विद्यालयमा आश्रय लिएका छन्। यी दुवै ठाउँका बाढी पीडित समक्ष अहिलेसम्म न त जनप्रतिनिधि पुगेका छन् न त सरकारी निकायका कर्मचारी नै। बाढीले सप्तरीमा सबभन्दा बढी सप्तकोशी नगरपालिका, हनुमाननगर कंकाली नगरपालिका र तिलाठी कोलाडी गाउँपालिका प्रभावित भएको छ। बाढीपछि पीडित परिवारको व्यवस्थापन र राहत वितरणमा भने ढिलाइ भइरहेको गुनासो बाढी पीडित परिवारले गरेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
बाढीबाट घर नघाट भएका पीडित परिवारको व्यवस्थापन र राहत वितरणमा ढिलाइ नहोस्, हाम्रो भन्नु यति। समयअनुसारको माग र आवश्यकता भन्दै 6 वर्ष अघिदेखि सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पढाउन थालिएको छ। यो शैक्षिक सत्रदेखि एक पालिका एक प्राविधिक शिक्षा नछुट्ने गरी विस्तार भएको छ। विपन्न समुदायका विद्यार्थी लक्षित गरी इन्जिनियरिङ तथा बाली विज्ञान र पशु विज्ञानका कक्षा सञ्चालन भए पनि सामुदायिकै विद्यार्थी धेरैले यो पढ्ने अवसर भने पाएका छैनन्।
गुल्मी शान्तिपुरकी सुस्मिता पुन बुटवलको नवीन औद्योगिक कदरबहादुर रिता माविमा कक्षा 9मा सिभिल इन्जिनियरिङ पढ्दैछिन्। बुटवल गोलपार्कका रोशन सुवेदी पनि उनीसँगै सिभिल इन्जिनियरिङ पढ्दैछन्, तर उनीहरू सामुदायिक विद्यालयका उत्पादन होइनन्। कक्षा 8सम्म निजी विद्यालय पढेपछि मात्रै यहाँ आएका हुन्।
कक्षा 8सम्म म गुल्मी शान्तिपुर भान्सागढी इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेर यहाँ आएकी हुँ र मलाई इन्जिनियर बन्ने इच्छा हुनाले म यो बुटवलमा यस नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालय एकदम उत्कृष्ट लागेर र मैले आफै छानेर यहाँ इन्जिनियर बन्ने इच्छाले।
बुटवलकै कालिका मानवज्ञान माविमा कम्प्युटर इन्जिनियरको पढाइ हुन्छ। यहाँ पनि अधिकांश विद्यार्थी तल्लो कक्षा निजी विद्यालयमा पढेका छन्। पढेपछि रोजगार वा स्वरोजगार बनाउन भन्दै 6 वर्ष अघिदेखि सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पढाउन थालिएको छ। यस अन्तर्गत कक्षा 9 देखि 12 सम्म इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र कृषि तथा पशु विज्ञानतर्फ बाली विज्ञान र पशु विज्ञानका कार्यक्रम सञ्चालनमा छन्। त्यसमा तल्लो तहदेखि नै सामुदायिकमा पढेका मध्यम खाले र विपन्न परिवारका विद्यार्थीलाई लक्षित गरिएको छ। तर प्राविधिक शिक्षाको पाठ्यक्रम कठिन र अङ्ग्रेजी माध्यमको हुँदा लक्षित विद्यार्थी नै पढाइबाट वञ्चित भएका छन्।
पहिलो ब्याचमा हाम्रा विद्यार्थीहरू लगभग सकेनन्, इङ्ग्लिस मिडियममा पढाउनु पर्ने, इन्जिनियर जस्तो मान्छे इङ्ग्लिस मिडियम भएन भने भोलि बिहान श्रम बजारमा बिक्न सक्दैन। त्यसले गर्दा 15-16 जना विद्यार्थीहरू रोक्नु पर्यो।
कक्षा 9 र 10 को प्राविधिक शिक्षामा 60% प्रयोगात्मक र 40% सैद्धान्तिक कक्षा हुन्छ। तर प्रयोगात्मक अभ्यास कसरी गराउने भन्ने छुट्टै पाठ्यक्रम छैन। कक्षा 11मा विज्ञानको 500 बाहेक 200 पूर्णाङ्क प्रयोगात्मक छ। कक्षा 12मा विज्ञानको 500 बाहेक 200 प्रयोगात्मक र 100 अङ्ग्रेजी पढाइ हुन्छ। यसले विद्यार्थीहरूमाथि बोझ थपिएको छ। सामुदायिक विद्यालयमा सञ्चालन भएका प्राविधिक शिक्षाका गुनासा बढेपछि अवस्था र चुनौतीबारे छलफल गर्न सामाजिक विकास मन्त्रालयले सुझाव सङ्कलन थालेको छ। त्यसमा अधिकांश प्राध्यापक तथा शिक्षकले पाठ्यक्रम र पाठ्यभार सुधार गरे मात्रै तल्लो तहमा सामुदायिक विद्यालय पढेकाले माथिल्लो कक्षामा प्राविधिक शिक्षा पढ्न सक्ने सुझाव दिएका छन्।
अधिकांश चाहिँ टेक्स्ट बुकहरू चाहिँ इङ्ग्लिस मिडियममा छ र उनी चाहिँ सामान्य उसबाट आएको विद्यार्थीले, सामान्य नेपाली मिडियम पढेर कमजोर अवस्थाबाट आएका विद्यार्थीहरूले पढ्न सक्ने अवस्थामा छैन।
सामुदायिक विद्यालयका उत्पादन विपन्न परिवार र मध्यम खाले विद्यार्थीलाई पनि अवसर दिने हो भने सामुदायिक विद्यालयमा सञ्चालन भइरहेको प्राविधिक शिक्षाको पाठ्यक्रम, प्रयोगात्मक शैली र प्रवेश परीक्षाको तरिकालाई सुधार्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पढाउन थाल्नु सराहनीय हो, तर प्राविधिक शिक्षा पढ्न कठिन छ भन्दैमा सामुदायिककै विद्यार्थीलाई पढ्नबाट वञ्चित गराउन भने पाइँदैन। बरु उनीहरूलाई आवश्यक पर्ने अतिरिक्त कक्षाको व्यवस्था गर्नुपर्छ। दैलेखको दुर्गम गाउँ कुसापानीमा उत्पादित दुधबाट आम्दानी गर्न धेरै किसानहरू मिलेर डेरी उद्योग सञ्चालन गरेका छन्। गाउँघरमै आम्दानी हुन थालेपछि रोजगारीका लागि भारत गएकाहरू फर्कन थालेका छन्।
कालीकोट र दैलेखको सीमा नजिक कुसापानीमा बस्दै आएका 53 घरका किसानले घरमा उत्पादित दुध बिक्री हुन थालेपछि मासिक 15 देखि 20 हजार रुपियाँसम्म आम्दानी गर्न थालेका छन्। दुध बिक्रीका लागि बजार क्षेत्र नजिक नहुँदा यसअघि किसान चिन्तित थिए। यहाँका किसानले आम्दानीका लागि समूहमा मिलेर दुधबाट छुर्पी, घिउ, क्रिम र खुवा बनाएर बिक्री गर्न थालेपछि आम्दानी हुन थालेको हो। आम्दानी भएको रकमबाट घर खर्च कटाएर बचत समेत गर्न थालेका किसान बताउँछन्।
हामीलाई घर खर्च विदेश टाढा टाढा जान नपर्न पाए, घरैमा खर्च पुग्न पाए भन्ने छ।
यसअघि परिवारको गुजारा गर्न गाउँघरमा काम नपाएर यहाँका पुरुष अधिकांश भारत जाने गर्दथे। गाउँमा दुध सङ्कलन गरेर नगद नै आम्दानी हुन थालेपछि 17 जना पुरुषहरू पनि भारत छोडेर गाउँ फर्किएका छन् र उनीहरूले यही व्यवसायलाई व्यावसायिक बनाउन मेहनत गरिरहेका छन्।
मासिक 15,000 जति चाहिँ गाई भैँसीको दुधहरू भइरह। अनि अब केटाकेटी बिरामी भयो भने नि आफू साथमै भयो, सजिलो छ, धेरै आनन्द।
दुध बेच्दाखेरि गाउँघरमा हाम्रा दाउरा बिक्री भइरहेका छन्, दुध बिक्री भइरहेको छ। बाहिरबाट पनि मान्छेले दुध बाहिर टाढा टाढाकाले पनि दुध ल्याइरहेका छन्। अहिले आम्दानी राम्रो भएको छ, धेरै खुसी छौँ हामी, धेरै खुसी छौँ।
आफ्ना बालबच्चा र परिवारको गुजाराका लागि घर छोडेर भारत जान बाध्य पुरुषहरू पछिल्ला दिनमा गाउँमै यो व्यवसायमा रमाइरहेका छन्। यहाँ उत्पादित छुर्पीको प्रति किलो 800, घिउको 600, क्रिमको 1000 र खुवाको 900 मूल्यमा बिक्री हुने गरेको छ।
आफ्नै गाउँठाउँमा रोजगारी सृजना गरेपछि आखिर विदेशिनु नै किन पर्यो र? यो सकारात्मक कामको सिको तपाईँ हामीले पनि गर्ने कि? विभिन्न जात जाति र समुदायका आफ्नै संस्कार र परम्परा छन्। सबै संस्कारको भिन्नै विशेषता र आकर्षण हुने गर्छ। मगर समुदायले घरका सदस्यको मृत्युपछि शुद्धि र शान्तिका लागि चिनो बिसौनी लगाउने चलन छ।
घरका कुनै पनि सदस्यको मृत्यु भइसकेपछि गरिने शुद्ध शान्तिमा मगर समुदायले चिनो बिसौनी लगाउने चलन छ। चिनो बिसौनी बढी मान्छेको आवतजावत हुने मुख्य बाटो र अप्ठ्यारो ठाउँमा लगाउने चलन छ। चिनो बिसौनीमा बाटो हिँड्ने मान्छे बस्यो भने मृत आत्माले स्वर्गमा शान्ति पाउने विश्वास छ। मगर समुदायमा दिन तोकेर शुद्ध शान्ति गर्ने चलन नभए पनि सामान्यतया 3, 5, 7, 9, 13 दिनको शुद्ध गर्ने चलन छ।
गार्ने चलन पनि छ र अनि पछि छोरा 2 महिना 3 महिना पछि आएर त्यसलाई फेरि खन खोसर गरेर फेरि जलाउने चलन पनि छ। हामीसँग दुवै प्रकारको संस्कार छ, जलाउने पनि गार्ने पनि। चिनो चौपारी लगाउने भन्नेको त्यसको ठ्याक्कै 13औं दिनको दिन अथवा 12औं दिनको दिन, 9औं दिनको दिन, 3 दिनको दिन गर्नुपर्छ भन्ने पनि छैन, गर्नु पर्दैन भन्ने पनि छैन। अवस्था परिस्थिति अनुसार सामान्यतया शुद्ध गर्दाको दिन चौपारी लगाउने पनि चलन छ। अब कतिपय ठाउँमा चाहिँ भाका कबुल गरेर धेरै महिनापछि पनि लगाउने गरिन्छ।
मगर समुदायमा मृत्यु भइसकेपछि दोमासिनु हुँदैन भन्ने चलन छ। चिनो बिसौनीमा तीन पुस्ते खुलाइएको ढुङ्गाको शिलालेख राखिन्छ। काठलाई खोपेर बनाइएको मौला समेत राखिन्छ। बर, पिपल, लाकुरी लगायतका छाया दिने ठुला जातका रुख रोप्ने गरिन्छ।
वार्षिक रूपमा चाहिँ नि त्यो चौपारीमा गएर छोरीचेलीहरूको चाहिँ नि दान दक्षिणा गर्ने।
मगर समुदायले चिनो बिसौनीलाई आफन्त सम्झने पारम्परिक संस्कारका रूपमा लिने गरेका छन्। रोल्पा जिल्लामा 44% मगर समुदायको बसोबास रहेको छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, लिबाङ, रोल्पा।
सबै जात जातिको आफ्नै संस्कार र परम्परा हुन्छ, जसको जगेर्ना गर्नु त्यही समुदायको दायित्व पनि हो। धादिङको केवलपुरमा व्यावसायिक अङ्गुर खेती सुरु भएको छ। अङ्गुर खेती गर्न थाक्रे क्षेत्र उपयुक्त भएकाले किसानका लागि उत्पादन र बजारीकरणमा सहज अनुकूल हुने कृषि ज्ञान केन्द्रले जनाएको छ।
10 वर्ष जापान बसेर फर्किएका काठमाडौँ थाङकोटका कुमार कार्कीले धादिङको केवलपुरमा व्यावसायिक रूपमा अङ्गुर खेती सुरु गरेका हुन्। परीक्षणका लागि 2064 सालमा 15 रोपनी क्षेत्रमा अङ्गुर खेती सुरु गरेका कार्कीले अहिले 200 रोपनीमा 20 प्रजातिका अङ्गुर लगाएका छन्। वर्षमा 40 टन उत्पादन गर्ने उनको लक्ष्य छ।
नेपालको लागि चाहिँ नेपालको हावापानीमा अङ्गुर खेती सम्भावना देखेपछि अथवा अहिले चाहिँ थाइल्यान्ड, इन्डिया जस्तो कन्ट्री पनि अङ्गुर खेती गरे देखेपछि हाम्रो यहाँ पनि सम्भावना छ भन्ने खालको चाहिँ नि अलिकति अध्ययनपछि मैले पनि सुरुमा जापानबाटै टेक्निसियनहरू ल्याएर सुरु गरेँ हुँ।
अङ्गुर रोपेको 2 देखि 3 वर्षमा उत्पादन सुरु हुन्छ। कार्कीको अङ्गुर फार्ममा अहिले 50 जना स्थानीयले रोजगारी पाएका छन्। उत्पादित अङ्गुर जुस र वाइन बनाउन प्रयोग हुन्छ। धादिङको थाक्रे क्षेत्र अङ्गुर उत्पादनका लागि राम्रो भएकोले अरू किसानले पनि व्यावसायिक खेती गर्दा उत्पादन र बजारीकरणमा टेवा पुग्ने कृषि ज्ञान केन्द्रको भनाइ छ।
यस क्षेत्र वरिपरिका कृषकहरूले विशेष गरिकन यसको खेती गरी यसको उत्पादन र उत्पादकत्व बढाउन सक्ने सम्भावना त्यत्तिकै छ र यसको यो उत्पादन यहाँ गर्न सकियो भने यसको बजार पनि सुनिश्चित, काठमाडौँ नजिक भएको हुनाले यसको बजार पनि सुनिश्चित छ।
केवलपुरको पाखो र भिरालो जमिनमा गरिएको अङ्गुर खेती धादिङमै नमुना बनेको छ। साथै यसले व्यावसायिक कृषि तथा फलफुल खेती गर्दा स्वदेशमै मनग्गे आम्दानी हुन्छ र काम खोज्दै विदेश जानु पर्दैन भन्ने सन्देश समेत दिएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, केवलपुर, धादिङ।
धादिङमै नमुना बनेको यो अङ्गुर खेतीले काम गर्ने जोस जाँगर भए स्वदेशमै मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण देखाएको छ। तपाईँको गाउँठाउँमा पनि यस्तै सकारात्मक काम भएको छ भने हामीले हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नेताहरूको कार्यविभाजनको टुङ्गो लगाउन नेकपाका दुई अध्यक्षबीच बालुवाटारमा छलफल लगायतका सामग्रीसहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।